धन्यवाद मेरो रिक्वेस्टमा। चटपटी मिठो भयो।
मासु लगाएर तर।
सन्चै हुनुहुन्छ नि? बुढी चाहिँ उता दिँदैछ।
पूर्व मेयरलाई स्वागत गर्नका लागि 2 दिन अथवा 3 दिनमा। मर्निङ बुढो।
गुड मर्निङ बुढी।
Hello my YouTube family, good morning, नमस्ते, welcome welcome back to my YouTube channel. It's me Sampang Rida. So new day new vlog लिएर हजुरको सामुन्ने उपस्थित भइसकेको छु। देश तथा विदेशमा रहनु मेरो सम्पूर्ण युट्युब फ्यामिलीहरू सन्चै हुनुहुन्छ होला भन्ने आशा गर्दै आजको भिडियोको सुरुवात गर्दैछु साथीहरू। अनि आजको हाम्रो धरानको वेदर रहेको छ यस्तो। अनि आज पनि बिहानदेखिको भ्लग स्टार्ट भइसकेको छ साथीहरू। अनि आज हाम्रो गाउँमा चाहिँ आउँदै हुनुहुन्छ भूतपूर्व मेयर साहब हर्क साम्पाङज्यू आउँदै हुनुहुन्छ। अनि त्यसपछिबाट यहाँ अगाडि आउनुहुन्छ अरे। अनि मैले यसो भिडियो पनि लिउँ भनेर आज चाहिँ, अस्ति चाहिँ मेरो माइती गाउँमा आउनुभएको थियो भने आज चाहिँ मेरो यहाँ फेरि कर्म घरमा गाउँमा आउँदै हुनुहुन्छ। अनि यसो भिडियो पनि सुरुवात गरौँ अनि उहाँको पनि भिडियो थोरै लिउँ भनेर अनि म चाहिँ यहाँनिर बारीमा आएर भिडियो स्टार्ट गर्दैछु, देख्न सक्नुहुन्छ। बल्ल बल्ल फेरि आज अहिले भर्खरै पानी आएको छ नि त। अनि यहाँ यता मेरो बुढोले चाहिँ पानी लाउँदै हुनुहुन्छ लट्टे सागमा। अनि हालसालैको लट्टे सागको अवस्था यस्तो छ। मेरो अपडेट नदेखाउनु पर्यो भनेको फेरि देखाउनु मन परिहाल्छ। यहाँ मेरो बुढोले चाहिँ पानी लाउँदै हुनुहुन्छ। हेलो, गुड मर्निङ बुढो।
गुड मर्निङ बुढी।
युट्युब फ्यामिलीलाई पनि हेलो भन्नु न हौ।
हेलो, नमस्कार सबैलाई।
मेरो बुढोले चाहिँ कफी पिउँदै पानी लाउँदै हुनुहुन्छ सब्जीमा। अनि सब्जीको अवस्था यस्तो छ। बुढीको मेहनत देखेर कस्तो लागिरहँदैछ?
बहुत खुसी लागेछ, गदगद भइरहेछ।
गजब भइरहेछ। अनि मलाई सघाउनु
सबैको यस्तै मेहनती बुढी परोस्।
के भन्नुभयो?
सबैको यस्तै मेहनती बुढी परोस्।
ए हो र, तारिफ पे तारिफ भने जस्तो हुन्छ। अनि हालचालले चाहिँ पानी आज आउन आउला जस्तो हुँदै थियो। अनि त्यही भएर यसरी सट्ट पातला पातला छिर्दिनु मल पग्लोस् अरूभन्दा पनि हिजो मैले मल हालेको छ नि त, त्यही भएर। पानी नआएर म पनि भौतारी हिँडेको थिएँ, त्यही बेलामा मेरोमा पनि पानी आएछ। अहिले चाहिँ पानीको सर्टेज छ साथीहरू, 2 दिन अथवा 3 दिनमा पानी आउँछ। त्यही भएर आज आउँदा आउँदा मौकामा चौका हानिहालेको। पूर्व मेयर आउँदै हुनुहुन्छ साथीहरू, सो त्यही भएर मैले चाहिँ भिडियो स्टार्ट गरिराखेको छु। अहिले आएपछि गुटुटुङ कुदेर उहाँलाई स्वागत गर्नु जानुपर्ने छ। अनि मेरो बुढो कतिको एक्साइटेड हुनुहुन्छ त, उहाँ पनि
I am very excited.
भेट्नुहुने अरे। अनि त्यही भएर हामी दुईजना जाने हो
धेरै
स्वागत गर्नको लागि।
धेरै उत्सुकता लागिरहेछ भेट्नलाई। पहिलादेखि नै भेट्ने, रियलमा मैले देखेकै छुइनँ।
रियलमा देख्नुभएको, रियलमा देख्नुभएको छैन। मैले त रियलमा भेटिसकेको दुईचोटि भयो, अब योसँग तिनचोटि हुन्छ। तरै पनि म एक्साइटेड नै छु साथीहरू। खोइ यता ल्याउनु होला, म पानी हाल्छु, तपाईँ आरामसे कफी पिउनु होला। अनि पानीको अवस्था यस्तो छ हाम्रोतिर चाहिँ। अनि आज पनि भिडियो के बनाऊँ भनेर सोचिराखेको थिएँ, अब यसरी नै स्टार्ट गरिराखेको छु। आज दिनभरि अब के कसो गरिन्छ साथीहरू हेर्दै जानुहोला। भिडियो सुरुवात भइसकेको छ।
भयो त, अलिअलि त लगाउनु नि, त्यसले यहाँदेखि यहाँसम्म त भयो त।
अब यसरी नै पानी आउँदैन अरूभन्दा पनि यो पानी पुग्दैन कि, अनि यसो लगाइस् लगाए भन्ने तरिकाले मात्रै हो साथीहरू। पानी त रमाउँदै लगाएको त हरायो त, फेरि काम छैन। त्यही भएर ओभर एक्साइटेड पनि नहो होला, पानीको पनि यस्तो अवस्था छ। साथीहरू भिडियोको सुरुवात भइसकेको छ, अब भिडियो हेर्दै जानु होला आजको अपडेटमा के के आउँछ भनेर। पुरा भिडियो हेरेर साथ दिनुपर्ने हुन्छ है त। जाउँ है, म त फुल बोकी पो हालेँ। ल है साथीहरू, म त पूर्व मेयरलाई स्वागत गर्न आउनु है लागे अगाडि नै क्यामेरा लिएर। ल ल ल ल ल, निस्क्यो निस्क्यो। पूर्व मेयरलाई स्वागत गर्नका लागि निस्क्यौँ हामी बगनबेलीको फुल लिएर। अरे क्या, अरू त छैन साथीहरू। अब यति नै मालासाला उड्नु भ्याइएन पनि, बजार पनि गइएन, खदा सदा ल्याउनुहोस् हो, फुलले स्वागत गर्ने हो। टियालोको अध्यक्ष।
ट्यालोको अध्यक्ष, सिर्जना टोल विकास संस्थाको अध्यक्ष भन्नु पऱ्यो।
हजुर हजुर, हाम्रो काकाले चाहिँ के पानीको बन्दोबस्त रहेछ नि त।
ल नमस्कार है। यहाँ अब पानीको एजेन्डा लिएर उठ्नु भएको छ, उहाँलाई अब पानीले नै स्वागत गर्ने हो होइन।
हजुर हो हो,
सबै धराने जनतालाई अब पानी खुवाइराख्नु भएको छ।
त्यही भएर पानी नै अब खुवाउने हो। हामीलाई खुवाउनु भएको थियो हाई पनि यस्तो मौका एकदम कम मात्रामा पाइन्छ क्या, त्यही भनेर पानी यहाँ लिएर स्वागतको लागि बसिराखेको छौँ।
हो। झऱ्यो पर्चा, झऱ्यो पर्चा।
टिका चाहिँ नलाउने जस्तो लाग्यो। यहाँ यो घाउ हुन आँटेको छ, नरिसाउनु ल, पछि लाउँछु, पछि लाउँछु म, जितेर आएपछि लाउँछु यसरी है त।
टोपी खोल्नु न हौ
हुन्छ,
होइन म तिमीलाई
एकछिन।
म गर्छु काम, मलाई सहयोग गर्नुहोस् भोट दिएर है। जय माटो बाटो है।
जय माटो। नमस्कार।
ल नमस्कार, सन्चै हुनुहुन्छ नि?
हजुर
मैले बाटोहरू पनि देखिराखेको छु, त्यहाँ पुल देखेको छु।
यहाँ
हजुर हजुर,
करौँला करौँला
ल जाऊ न तिमी।
है बहिनीहरू, ल सबैजना
ल मेरो बुढी चाहिँ उता दिँदैछ।
ल चुनावको माटोमा ल है, हामी अहिले लाग्यौँ ल बिदा है, अलिकति धेरै कभर गर्नु छ कि समय तपाईँहरू हुनुहुन्छ, तपाईँ
हुन्छ, मजा।
यसो गरौँ न, त्यहाँ माथिसम्म जाउँ न, इन्तजार गरेर पर्खिराख्नु भएको छ कि।
हजुर उता सिराङ हाम्रो घरसम्म होला। ल अब एकछिन भए पनि हाम्रो घर दैलो कार्यक्रममा हिँड्दैछौँ। घर दैलो कार्यक्रममा एकछिन भए पनि सघाउँ। हेलो हेलो, आमामा के हेलो, मान्छेहरू त लुके माटोमा, माटो माटो माटो। यतिको चाहिँ चलपल हुनु पर्यो नि त। हाम्रो गाउँमा आएपछि के साह्रो सुनसान त हौ, अनि यतिको त हुनु हो तरिका। ल साथीहरू, यो धुलो चाहिँ पिच हुनु पर्यो। यस्तो धुलोमा हिँडिँदैछ। हामी चाहिँ घुम्दैछौँ आफ्नै गाउँ घर घर दैलो कार्यक्रममा।
काम गर्नेहरूलाई दिनु पर्यो है।
ल हाम्रो माइजू पनि स्वागत गर्नको लागि रेडी हुनुहुन्छ। मामा माइजू न ल।
माटोमा अरू भन्नै पर्दैन होला नि मैले।
भन्नै पर्दैन, भन्नै पर्दैन, यता त भन्नै पर्दैन।
आइसक्नु भएको छ। कृपया घर बाहिर आइदिनु हुन विनम्र अनुरोध गर्दछौँ। सम्पूर्ण महानुभावहरू हर्क साम्पाङज्यू घर दैलो कार्यक्रममा आइसक्नु भएको छ। कृपया घर बाहिर आइदिनु हुन विनम्र अनुरोध गर्दछौँ। सम्पूर्ण दुधीबारवासी महानुभावहरू, हर्क साम्पाङज्यू तपाईँहरूको घर दैलोमा आइसक्नु भएको छ। कृपया घर बाहिर आइदिनु।
नाना, हजुर, हतार हतारमा हाहार हो कुद्दै आयौँ, राम्रो ढङ्गले आइनँ म है, समय नभएकोले। माटो चुनाव चिन्ह छ है, त्यति मात्रै भने है मैले। ल।
बोकिरहेछु।
तपाईँलाई फेरि दिएँ।
हस्, धन्यवाद। मामा, जय मसीह। जय मसीह।
ल, अब हामी यो टर्निङ पोइन्ट।
बनाउने हो भने मलाई भोट दिनु, नबनाउने हो भने
बनाउनु पर्ने, हाम्रो पुल पनि बनाउनु पर्यो भन्नु नि।
कतिचोटि हकारेँ, गाली मात्रै गरेँ। जाँड खाने चिनी खाने झन्डै भनिदिएको फोनमा, तर अब मेयर भएर भन्नु नमिलेको, अहिले त भनिदिन्छु फेरि। त्यहाँ यो ठेकदारलाई होइन।
हाम्रो ठुलो बुवा पनि।
ल, माटो, जय माटो।
जय माटो, जय माटो।
आफै पनि बनाउन सकिनँ भने के साथ? ल, चुनाव चिन्ह है, यता हेर्नु त सर, चिन्नुहुन्छ नि?
अहिले पनि फोटो खिच्नु।
अब जाउँ है उधौ।
अब फेरि झरौँ छैन, अब सक्यो, यति नै हो। अब यहाँ गाउँ चाहिँ यति मात्रै छ। साधक, साधकै। जय मसीह। आमै।
के आँखा सुन्निरहेको त फेरि आज त?
त्यही त, के भएर सुन्ने? लौ।
के भयो?
आँखा के भएर होइन, लडेको छ, निलो छ। निलो छ त आँखा त।
यो गाउँको नाम के हो?
देवी गाउँ सिरान, मगर टोल।
देवी गाउँ सिरान हो। अब यता त कालो पो आउँछ त। ल, अब यहाँ घर दैलो कार्यक्रम सक्यो, अब जाने हो घर।
यहाँनिर चलिरहेको छ। उहाँ चाहिँ घरमा घर घरमा पुगेर चाहिँ आफ्नो उम्मेदवारहरूलाई मत मागिरहनु भएको छ। माटोमा चाहिँ चुनाव चिन्हमा चाहिँ उहाँले भोट
अब हामी चाहिँ यहाँबाट फर्केको साथीहरू।
अहिले हामी बर्गाछीमा गएको चाहिँ पैसा उठाउँदैछौँ कि, अहिले बर्गाछीमा पैसा नि, अनि बर्गाछीमा चाहिँ प्रचार गर्ने भनेर कि।
बाई।
चुनाव चिन्ह माटो नबिर्सिनुहोला। तपाईँहरू सम्पूर्णले पञ्चमीमा रहेको चुनाव चिन्ह माटोमा भोट हाल्नुपर्छ।
के साह्रो धुलो, आफ्नै गाउँ त। ऊ यहाँ जानुभयो, अब अर्को ठाउँ जानुपर्ने होला नि त। हाम्रो घरतिर पो भएर जानुभयो भने छैन लास्टमा हामी चाहिँ फेरि घर घरमा छौँ यता बाटोमा।
माटोमा।
साथीहरू, म चाहिँ मिटिङ गएर आएँ उता एकछिन, अब घर दैलो कार्यक्रममा हिँडेर अनि आएर फेरि हाम्रो यहाँनिर सानो किचनको मिटिङ थियो नि त, त्यहाँ गएर आएँ। अनि आज चाहिँ 11 बजिसकिसक्यो, खाना खाइएको छैन। अनि आज कुकमा हुनुहुन्छ मेरो बुढो चाहिँ, के के पकाउँदैछ म हजुरहरूलाई देखाउँछु है त। अनि अब लगभग खाना पाक्नु आँट्यो कि के कसो छ, किचनको तयारी के कस्तो हुँदैछ हेर्नु होला, के पकाउँदैछ मेरो बुढोले। मासु भातै पाक्यो खै त नि। आम्मामामा।
ल हेर्नु त साथीहरू, मेरो युट्युब फ्यामिलीहरू, आज हाम्रो किचनमा पाक्दैछ सुँगुरको मासु र सिमी साग। यस्तो चलाउनु न हौ साग, हौ त्यो निकाल्नु त यस्तो हरियो परियो खानुपर्ने हुन्छ नि त।
हरियो परियो खानुपर्छ मासु लगाएर। तर
मासु लगाएर मात्रै होइन, मासु बेगर चाहिँ हुँदैन। अनि आजको सेफ हुनुहुन्छ मेरो बुढो चाहिँ। धेरै वान इयर बादमा के भन्छ, एक वर्षपछि खाँदैछु बुढोको हातबाट पाकेको खाना सब्जी। ल यस्तो हेर्नु न, मैले चाहिँ अब 1 किलो सुँगुरको मासु ल्याएको अनि थोरै थोरै बनाएर खाऊँ भनेको साथीहरू होइन, तर मेरो बुढोले एकै घाम पकाउनु भएको थियो होइन दुईजनाको सब्जी। तर यो चाहिँ अब भरे भोलि यस्तो हुन्छ है, चल्छ है हाम्रोमा चाहिँ होइन।
कि त्यत्तिकै हाल्ने?
अझै पनि लगाऊँ अलिक उनी यो नै खाऊँ न। हिजो अस्ति सुप हालेको मिठो भएको थियो त। यो चाहिँ तपाईँले के निकाल्नु चाख्नु भएको कि क्या हो?
त्यही भएर के को चाख्छ ऊ निकालेको नि पनिर राखेको
ए अनि पनिर राख्दा त मासुको पिसहरू छ र नि।
निस्किन्छ पऱ्यो होला हाल्यो नि।
त्यो भयो, साग त धेर पनि पकाउनु पर्दैन, अब अलिकति उयो गरौँ अनि एक भल्को उमालौँ त्यहाँबाट।
भयो उमाल उम्लेपछि हुन्छ, नसोच्ने
ओभर भोक लागिसक्यो साथीहरू लास्टै। यता के छ खाँट खाट
लागेको छैन होला हौ कि भयो होला। 10 बजेर 50 मिनटमा हालेको।
10:50 भने चाहिँ अहिले कति भइसकेको छ। कुकरको सिठी बिग्रेर साथीहरू तनाव छ। साथीहरू मेरोमा यहाँ 3जना पाहुनाहरू हुनुहुन्छ। 3जना पाहुनालाई चाहिँ अब खाजा बनाइदिनु पर्यो। भान्जीहरू यी मोटु पातलो हेर्दै बस्दैछन्। अनि म पनि मजाले सुतेछु क्या साथीहरू। अनि खाना खाएर भिडियो एडिट गर्दै थिएँ, एडिट गर्दा गर्दा सुतेछु। अनि अब मेरो बुढोले चाहिँ बाहिर काम गर्दै हुनुहुन्छ कि के कतिको गर्दैछ म हजुरहरूलाई देखाउँछु। अनि त्यसपछिबाट म चाहिँ खाजा चटपटे बनाएर खानु पर्यो अनि भान्जीहरूलाई पनि दिनु पर्यो भनेर सोचेर साथीहरू अनि म लागेँ बाहिर। Hello hello hello,
Hello hello.
के चल्दैछ? ठिक चल्दैछ?
घाट काटेको
हात काट्यो?
घाट घाट।
ए म त हात काट्यो क्या भनेको सुन्छु र नि फेरि। ल साथीहरू, हामीले चाहिँ हिजो यसकै लागि सपिङ गरेको हो नि त, यत्तिको भइसक्यो। यहाँनिर बाहिर भयो भने चाहिँ स्पेस पनि सानो छ, अनि त्यही भएर यसो पाहुना पात आउँदाखेरि यसो हात धुनुको लागि भनेर चाहिँ सुविधाको लागि मेरो बुढोले डटफट गर्दैछ बिचरा। घर रेस्ट गर्न आउनुभएको अरे, रेस्ट गर्ने त टाइमै छैन।
ठिक छ त नि,
ल तपाईँ चाहिँ काम गर्दै गर्नु, म चाहिँ खाजा बनाउँछु। बनाउँदैछु यहाँ चटपटे, अनि चटपटेको लागि सामान काट्दैछु साथीहरू। अब एकैचोटि सबै सामान रेडी गरेर यसो घुइँ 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 मलेर देखाउँछु ल। ल साथीहरू, मैले चाहिँ यहाँ सबै लगाइसकेँ चटपटेमा चाहिने सामानहरू सबै, चाउचाउहरू सबै लगाएर मल्दैछु। अनि अब यसमा भुजा लाउने हो, त्यसपछिबाट हाम्रो चटपटे हुन्छ रेडी। अनि आरोही भान्जीलाई जहाँ गए पनि काम गराइहाल्छ होइन, तल कुसुम माइजूले, यता लक्ष्मी माइजूले। क्यामराम्यान अलिक चाउचाउ देखे, चटपटे देखेन यसरी। अर्को के पऱ्यो, नानुमा के नान्छु पऱ्यो?
नानी
नानुमालाई चटपटे कतिको मनपर्छ? चटपटे मनपर्छ? मेरो आज पाहुनाहरूलाई भान्जीहरू फुलचुङ पनि आएको थियो, बिचरा सुतेछ त्यो त, दोकान
यसरी ढल्किँदैछ।
गएको त सुतेछ पो त्यो त। साथीहरू हाम्रो चाहिँ दिउँसोको खाजा, मेरो बुढो चाहिँ नखानु हुने अरे, यस्तो चटपटेहरू मन पराउँदैन, मैले बारम्बार भनिराखेको छु। अनि यता भान्जीहरू, भान्जी ट्युसन जानु ढिलो भइसक्यो क्या, अनि लु गम के गम खानु थाल्नु भान्जीहरू खानु न उता, यता आरोही भान्जी, उता नानुमा, अनि म अब खाने हो।
खाऊ भने पनि खाने होला नि त एकछिन
यो तपाईँ तर यो पानी हालेर तपाईँ त्यत्तिकै खाने होइन,
त्यत्तिकै खाने, पानी हालेर कहाँ हुन्छ होला, म काम गर्ने मान्छे।
लु जानु तपाईँ चाहिँ उता।
एक भुट्की खाऊ नि त तिमी,
अह खाँदिनँ म, खाँदिनँ,
खाऊ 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 न।
त्यो डाइरेक्ट म खाँदिनँ। कति बजिसक्यो?
मम्मीले कराउनुहुन्छ र छिटो खानु।
म पनि त बारीमा।
ए हो,
4।
कस्तो भयो चटपटे? मिठो भयो? बिचरा भान्जी त फर्स्टचोटि आएको, आउनु चाहिँ आउनुभएको छ, यसरी खाजा खानुभयो आउने गरी खाजा खाने गरी आउनुभएको थिएन नि त। अनि हाम्रो यता फुलचुङ चाहिँ सुतिराखेको छ, फुलचुङको लागि पनि राखिदिएको छु। चटपटे भए पनि अनि भरे चाउचाउ भए पनि पकाएर खुवाउँछु म। मिठो भयो त। बिचरा ट्युसन जानुपर्ने। अब भिडियो यति नै साथीहरू, खाएको हेर्न बनाउने। भान्जीहरू पनि ट्युसन जानुपर्ने छ, मलाई पनि पिरो भयो। बाई भन्नु नि त यता हेरेर दुईजनाले बोली छैन, दुईजना भान्जीहरू लाठी भइजानु भएको छ। ल ल खानु अब मजाले। चटपटे चाहिँ लास्टै पिरो भयो क्या साथीहरू, यति अझै छ है। फाइनली साथीहरू मेरो बुढोको चाहिँ काम आजको कम्प्लिट भयो, बनाएर छाड्नु भयो। अब यतिको चाहिँ यत्तिको हातमा सिप भयो भने चाहिँ दुःख पाउँदैन केटोले, गरी खान्छ। त्यो अब ऐना पनि सफा गर्नु नि त नि,
के सफा
पखाल्नु मजाले धुनु। अनि विशेष चाहिँ यो साथीहरू पर पाहुना आउँदाखेरि क्या अब किचनमा अनि बाथरुममा छिर्नु अलिक अप्ठ्यारो मान्नुहुन्छ नि त।
तर अब यो भोलि अझै ठिक
अनि सो विशेष पाहुनाको लागि भनेर फाइनल हाम्रो काम आजको सक्यो।
थुक्दा पानी त त्यत्रो होइन होला, ड्रममा पानी नभएर होला हौ।
होइन, पानी छ कि यो पानी मिले, ए पाइप मिले छैन, भोलि मिलाउँछु।
पानी फुल छ, यो पाइप मुनि भयो क्या। अनि बुढोको चाहिँ सरसफाइ काम चल्दैछ। ल धन्यवाद मेरो रिक्वेस्टमा हजुरले बनाइदिनु भएकोमा। फाइनली आजको काम चाहिँ डन भयो साथीहरू। मेरो बुढोको आजको काम भनेको यहीँ टक्क साबुन राख्ने अनि टक्क यो हात धुने, टक्क ऐना यहाँ छँदैछ।
सही, यो सानो ल्याएर ठिक भयो, त्यो ठुलो ल्याएको अलिक साह्रो भयो।
अब चाहिँ बाथरुम युज गर्नु परेन नि त यति भएपछि पाहुनाहरूको लागि, विशेष चाहिँ मेरो पाहुनाहरूको लागि भनेर है। साथीहरू अब खानासाना पनि खाइयो है। अनि अब हामी चाहिँ जाँदैछौँ माथि मूल घरमा। अहिले चाहिँ 7:30 बजिसकेको छ नि त। अब भरे गफसफ गर्दा गर्दा कति बज्छ, अनि त्यही भएर भिडियो इन गर्नु फेरि बिर्सिन्छु क्या मैले। अनि सो त्यही भएर अहिले नै भिडियो चाहिँ इन गर्नु पऱ्यो भनेर। अनि आज चाहिँ विशेष चाहिँ अब हाम्रो पूर्व मेयरज्यू आउनुभएको थियो, अनि उहाँको सँगको भेटघाट अनि घरकै तानतान तुनतुन कामहरू त्यस्तै थियो नि त। अनि त्यही सम्बन्धी भिडियो बनाएको छु। I hope हजुरहरूले मन पराइदिनुहुन्छ होला भन्ने आशा गर्दै के कस्तो लाग्छ कमेन्ट लाइक सेयर सब्सक्राइब गर्नु भने नबिर्सिनु होला भन्दै अनि आजलाई चाहिँ भिडियो यति नै। मेरो भिडियोलाई अन्तिमसम्म हेरेर पनि साथ दिनु होला। अनि हजुरहरू कोही मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ र मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला भन्दै अहिलेलाई चाहिँ भिडियो यति नै। Thank you for watching, love you all my YouTube family. Bye bye साथीहरू।